नमस्ते, राजमार्ग.कममा म किशोर बस्नेत। आज हामी मृगौला रोग के हो र यसबाट कसरी बच्ने भनेर वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतसँग कुराकानी गर्दैछौँ। उहाँ नेपाल किडनी फाउन्डेसनको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ हाल सिद्धबाबा हस्पिटल बुटोलमा कार्यरत हुनुहुन्छ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
नमस्ते।
मृगौला के हो र कसरी काम गर्छ डाक्टर साहब?
वास्तवमा मानव शरीरमा दुईवटा मृगौला हुन्छ। दुईवटा मृगौलाले विभिन्न कामहरू, महत्त्वपूर्ण कामहरू गर्छन् मानव शरीरमा। यसले 24 घन्टा काम गर्छ।
हजुर
बेसिकली भन्नुपर्दाखेरि यसले मानव शरीरमा रहेको फोहोर पिसाबको माध्यमबाट निकालेर फाल्छ, रक्तचापलाई सन्तुलनमा राख्छ, शरीरलाई चाहिने हेमोग्लोबिन भन्छ हामी, रगत बनाउनमा मद्दत गर्छ र अझै सरल भाषामा भन्नुपर्दाखेरि शरीरलाई चाहिने जुन हड्डीलाई चाहिने क्याल्सियम हुन्छ, त्यसले मृगौलाले यो क्याल्सियम पनि बनाउनलाई मद्दत गर्छ।
हजुर हजुर हजुर।
यो चाहिँ यसको महत्त्वपूर्ण कामहरू हो, जुन चाहिँ मानव शरीरलाई अपरिहार्य हुन्छ एउटा चाहिँ स्वस्थ रहनलाई। त्यही भएर मृगौला चाहिँ दुईवटा सानो मृगौला हुन्छ, यसले चाहिँ 24 घन्टा काम गर्छ र यसले चाहिँ अरू अङ्गहरूलाई पनि त्यत्तिकै सपोर्ट अथवा मद्दत गरिरहेको हुन्छ।
नेपालमा चाहिँ यो मृगौला रोगबाट बढी पीडित पनि हुनुहुन्छ अनि मृगौला रोग फेल भयो भन्ने पनि हुनुहुन्छ। खासै मृगौला फेल हुनुको कारण चाहिँ के होला?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। वास्तवमा के छ भन्दाखेरि अहिले नेपालमा पनि अरू विश्वका अलिक विकसित मुलुक अथवा चाहिँ अरू मुलुक जस्तै नेपालमा पनि धेरै मृगौला रोगीहरू बढ्दै गएको हामीले विगत 8-10 वर्षमा पाएको छौँ। तथ्याङ्कले पनि त्यही देखाइरहेको छ। त्यही भएर अब नेपालमा पनि दिनानुदिन मृगौला फेल भएका बिरामीहरू चाहिँ बढ्दै गइरहेका छन्। अब यसको प्रमुख कारकको कुरा गर्नै पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी मधुमेहलाई लिन्छौँ अथवा डायबिटिज भन्छौँ हामीले।
हजुर
मधुमेह चाहिँ यसको प्रमुख कारक हो। अनि दोस्रोमा चाहिँ हामीले उच्च रक्तचापलाई लिन्छौँ, भन्नाले हाइपरटेन्सन भन्छौँ अङ्ग्रेजीमा।
हजुर
उच्च रक्तचाप पनि मधुमेहपछि उच्च रक्तचाप आउँछ।
हजुर
अनि त्यसै गरी तेस्रोमा चाहिँ अब तपाईँको मृगौलामा आफै लाग्ने खालको रोग हुन्छ, हामी त्यसलाई जिएन भन्छौँ, त्यो पनि हुन्छ। र अरू अब मृगौलामा आउने ढुङ्गाको कारणले अथवा बारम्बार हुने सङ्क्रमणको कारणले गर्दा पनि मृगौला फेल हुन्छ। त्यो तर अहिले विश्वव्यापी तथ्याङ्क र नेपालको तथ्याङ्क एउटै छ, प्रमुख कारक चाहिँ मधुमेह र उच्च रक्तचाप नै हो यो मृगौला फेल हुनुको प्रमुख कारक।
हजुर। डाक्टर साहब, हामी जस्तो सामान्य मानिसले मृगौला फेल भयो भनेर कसरी थाहा पाउने अनि यो भइसकेपछि यसको उपचार कसरी गर्न सकिन्छ?
हजुर, यो मृगौला अलिकति अरू अर्ग्यान सिस्टमभन्दा अलिकति भिन्न छ यो मृगौलाको चाहिँ। जस्तो भने हामी अब जुन चाहिँ यसको लक्षणै कुरेर बस्ने बेलासम्म चाहिँ निकै ढिलो हुन्छ भन्नाले मलाई मेरो मृगौला फेल भएको छ कि छैन भन्ने कुरा यत्तिकै थाहा हुँदैन हामीलाई।
हजुर हजुर
अब यसको चाहिँ के छ भने हामी के भन्छौँ, हामी मृगौला रोग विशेषज्ञ अथवा चाहिँ मृगौला सोसाइटीले के भन्ने गर्छ भन्दाखेरि कम्तीमा नि वर्षमा एकचोटि आफ्नो मृगौलाको परीक्षण गरौँ। यो चाहिँ स्वतःस्फूर्त रूपमा गएर परीक्षण गर्ने, तपाईँलाई के भएको छ भएको छैन भन्ने कुरा भन्दा पनि गएर अब हामीले चाहिँ एउटा एज ग्रुप पनि तोकेको छौँ, जस्तो 40 वर्ष नागिसकेको चाहिँ मानिसले चाहिँ वर्षको एकचोटि गएर आफ्नो मृगौलाको चाहिँ परीक्षण गर्ने, यो आफै गर्दा पनि हुन्छ वर्षको एकचोटि।
डक्टरले नभनिकन आफैले गरेर नै जाँच गर्नु पर्यो।
र यो अब नेपालको परिप्रेक्ष्यमा हेर्दा पनि यो खासै गाह्रो कुरा पनि छैन, एकदमै सजिलो छ। यो चाहिँ हामीले जहाँ पनि जुन भनौँ न हेल्थ पोस्टमा दूरदराजमा गएर जहाँ पनि एउटा सामान्य ल्याब टेस्ट, रगतको जाँच, हामी क्रियाटिनिन हेर्छौँ त्यसमा, अनि सामान्य पिसाबको जाँचबाट चाहिँ लगभग मृगौलाको अवस्था कस्तो छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ।
हजुर हजुर हजुर
त्यही भएर अब यो चाहिँ कस्तो छ भने अब होइन, अब मृगौलाको लक्षणै कुरेर बस्ने बेलासम्म चाहिँ कहिलेकाहीँ चाहिँ अति नै ढिलो हुन जान्छ।
हजुर
किनभने हामीलाई लक्षण आउने, अब मृगौला फेल भएको लक्षण आउनलाई कम्ती पनि 50देखि 60% मृगौला फेल भएपछि मात्रै बाहिरी लक्षणहरू आउन थाल्छ। त्यो अवस्थामा कहिलेकाहीँ के हुन्छ नि, उपचार गरेर पनि मृगौला चाहिँ नफर्किने अवस्थामा जान सक्छ। त्यही भएर अब थाहा पाउने कसरी भन्दाखेरि चाहिँ थाहा पाउने चाहिँ नियमित स्वास्थ्य परीक्षण अथवा मृगौला परीक्षण गर्ने, त्यसमा कुनै शङ्का लागेको छ भने अब चिकित्सकको परामर्शमा जानुपर्ने हुन्छ।
हजुर हजुर। यो मृगौला रोग फेल हुनबाट बच्नलाई, यो मृगौला फेल हुनबाट बच्नलाई।
चाहिँ कस्ता सावधानीको उपायहरू चाहिँ के के छन् डाक्टर साहब?
हजुर, अब यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्नै हो। यस मृगौला फेल हुन बच्नको लागि हामीले अपनाउनु पर्ने धेरै अप्ठ्यारा कुराहरू पनि छैनन्। के छ भन्दाखेरि तपाईँको जुन अघि मैले भने मृगौला फेल हुनुको प्रमुख कारक उच्च रक्तचाप र मधुमेह होइन। अब त्यसलाई नै त्योबाट बच्नु पऱ्यो कि हामी, अब त्यसलाई नै आउन दिनु भएन कि उच्च रक्तचाप र मधुमेहलाई नै आउन दिनु भएन। अब त्यसलाई कसरी आउन नदिने भन्ने प्रश्न आउन सक्छ। त्यसलाई चाहिँ अब के छ, नियमित व्यायाम गर्ने, कम्ती पनि दिनमा आधा घन्टा पसिना निक्लिने गरेर हिन्डुल गर्ने अथवा दौडिने व्यायाम गर्ने, नुनजन्य पदार्थ एकदमै कम गर्ने, बोसोजन्य पदार्थ एकदम कम गर्ने, जथाभावी औषधि सेवन नगर्ने, किनभने जथाभावी औषधि सेवन गर्नाले त्यसको प्रत्यक्ष असर मृगौलामा पर्छ। धुम्रपान मद्यपानलाई त्याग्ने होइन। यो सबै कुराहरू हामीले गऱ्यौँ भने हामीलाई जुन मधुमेह र उच्च रक्तचापको जोखिमबाट हामी बच्छौँ। त्यो बच्ने बित्तिकै त्यसको भनौँ न कम्प्लिकेसन, मृगौलामा आउने कम्प्लिकेसनबाट त हामी त्यसै बच्ने भयो। त्यही भएर यो कुराहरू गर्न जरुरी हुन्छ। यो फेरि एकदमै सजिलो पनि छ, यसलाई चाहिँ धेरै ठुलो धनराशि खर्च गर्नुपर्ने पनि होइन, यो आफै एकदम सजिलो छ। नियमित व्यायाम, सन्तुलन चाहिँ आहार होइन, भोजन भनौँ न, अनि त्यसपछि नियमित रूपमा चाहिँ पानी पिउने, कम्तीमा पनि दिनमा 2 देखि 3 लिटर पानी नियमित रूपमा एउटा सर्टेन इन्टरभलमा पिइरहने, अनि त्यो गर्नाले चाहिँ अलिकति हामीलाई राम्रो हुन्छ। अनि मैले अघि भनिहालेँ, त्यसमा पनि अझै वर्षमा एकचोटि आफ्नो मृगौलाको परीक्षण गराउने।
डाक्टर साहब, मृगौला फेल भएर एउटा बिरामी आउँछ, अब यसको उपचार पद्धति र उसले गर्नुपर्ने उपचारहरू चाहिँ के के हो त?
हजुर, अब मृगौला फेल हुनेको पनि हामीले चाहिँ साइन्समा, नेफ्रोलोजी साइन्समा चाहिँ हामीले स्टेज भनेर छुट्याएको छौँ। 1, 2, 3, 4, 5 भनेर यसरी ग्रेडिङ गरेको छौँ, 1, 2, 3, 4, 5 भनेर। 5 भनेको चाहिँ अब अन्तिम अवस्था होइन। 1, 2, 3, 4सम्म चाहिँ औषधि दिएर हामीले चाहिँ औषधिको माध्यमबाट उहाँको चाहिँ जीवन लम्बाउने अथवा क्वालिटी अफ लाइफलाई बढाउने हुन्छ। तर 5 स्टेजमा गयो भन्नाले चाहिँ अब उहाँलाई बाँच्नको लागि चाहिँ अब कि डायलिसिस गर्नु पर्यो कि चाहिँ मृगौला प्रत्यारोपण गर्नु पर्यो होइन। स्टेज 5मा पुगिसकेपछि अब डायलिसिस पनि दुई किसिमको हुन्छ। अब हामीले चाहिँ डायलिसिस एउटा हेमोडायलिसिस भन्छौँ, जुन चाहिँ एउटा मसिनमा चाहिँ रगत पठाएर सफा गरेर फेरि त्यो रगत चाहिँ मानव शरीरमा जान्छ। यो चाहिँ हप्ताको कम्ती पनि 2 चोटि गरिन्छ, बाँचुन्जेलसम्म गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ नेपालमा पनि सम्भव छ आजकल। र अर्को भनेको चाहिँ पेटमा पानी हालेर पेटबाट पानी निकालेर त्यो किसिमको डायलिसिस पनि गरिन्छ। त्यसलाई चाहिँ हामीले पेरिटोनियल डायलिसिस भन्छौँ। यो चाहिँ यो भयो डायलिसिसको पाटो। अर्को के गर्ने अब डायलिसिस भन्दा अरू के छ भन्दाखेरि चाहिँ अब अर्को मृगौला प्रत्यारोपण होइन। मृगौला प्रत्यारोपण गरिसकेपछि एउटा मृगौला ल्याएर चाहिँ आफ्नो शरीरमा हाल्ने, अनि त्यो चाहिँ त्यसले फेरि काम गर्छ भनेपछि तर पनि मृगौला प्रत्यारोपण गरिसकेपछि पनि बाँचुन्जेलसम्म आफ्नो औषधि चाहिँ खानै पर्ने हुन्छ। त यो दुइटै प्रविधि चाहिँ निकै झन्झटिलो, निकै खर्चिलो, भनौँ न नेपाली समाजमा त यो चाहिँ एकदमै चाहिँ आर्थिक भार पर्ने खालको हो। त्यही भएर अब योभन्दा अरू खासै उपाय उपचार पद्धतिमा छैन, यो डायलिसिस र मृगौला प्रत्यारोपणै हो।
डाक्टर साहब, डायलिसिस चाहिँ नेपालमा कतिको खर्चालु छ अनि यो सामान्य नागरिकले यसको चाहिँ गर्न सक्छ कि सक्दैन यसबाट उपचार?
हजुर, अब अहिले के छ भन्दाखेरि विगत 2-4 वर्षदेखि डायलिसिस नेपाल सरकारले फ्री नै गरेको अवस्था छ। प्राय डायलिसिस गराउँदा पैसा तिर्नु पर्दैन। तर के छ भने त्यो डायलिसिस गराउने बेलामा पनि कुनै रगत परीक्षण गर्नुपर्ने हुन्छ, तर डायलिसिस गर्दा गर्दा पनि महँगो औषधि सेवन गर्नुपर्ने हुन्छ। त्यसको आर्थिक भार पनि उत्तिकै छ। भनौँ न एउटा सामान्य डायलिसिस गरेको, डायलिसिस फ्री भए तापनि रगतको परीक्षण अथवा नियमित औषधि सेवन गर्नकै लागि पनि कम्ती पनि 15-20 हजार रुपियाँ चाहिँ हामीले महिनाको मासिक छुट्याउनु पर्ने हुन्छ। त्यही भएर यो एकदमै खर्चिलो छ होइन। र यतापट्टि रह्यो अब यो मृगौला प्रत्यारोपण गरिसकेपछि पनि भनौँ न एउटा चाहिँ समय समयमा आफ्नो रगतको परीक्षण गर्ने अथवा चाहिँ भनौँ न यो मृगौला प्रत्यारोपण गरिसकेपछि नियमित रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ। त्यो पनि निकै महँगो हुन्छ। एउटा मृगौला प्रत्यारोपण गरिसकेको मानिसले कम्ती पनि 15-20 हजार रुपियाँको चाहिँ महिनामा औषधि सेवन गर्नुपर्ने हुन्छ मासिक।
एकजना नेपालीलाई मृगौला रोग लाग्यो, उसलाई मृगौला प्रत्यारोपण गर्नु पर्यो, यो नेपालमा सम्भव छ छैन
छ, नेपालमा पनि सम्भव छ। अहिले यहाँ वीर अस्पताल, टिचिङ अस्पताल र भक्तपुर अस्पताल, मानव अङ्ग प्रत्यारोपण अस्पतालमा पनि गरिन्छ। यो अहिले नेपालमै सम्भव छ यो।
हजुर, ल, यो मृगौला रोग र यसका समाधानको उपायको लागि टाइम दिनुभयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।